Hot News Express.
Vikram Samvat 2022 साल भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2062-63मा भएको जनआन्दोलन 2 को राजनैतिक परिवर्तनपछि भदौ 29 गते मनाउन सुरु गरिएको हो। बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई विक्रम सम्वत 2047 साल भदौ 29 गते 14 सेप्टेम्बर 1990 अनुमोदन गरेको दिन पारेर यो दिवस मनाइने गरेको हो। विशेष गरी बाल दिवस बालमैत्री समाजको निर्माण र बालबालिकाको हकहित र अधिकार प्राप्तिका लागि मनाइन्छ। बाल दिवसको अवसरमा बालबालिकाको क्षेत्रमा काम गर्दै आएका विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गरेर बाल दिवस मनाए। तर ठूला ठूला होटल र हलमा मनाइने बाल दिवसले वास्तविक बालबालिकालाई भने छोएको देखिँदैन। हुने खानेका बालबालिकाले विभिन्न मनोरञ्जन गरेर बाल दिवस मनाए, तर हुँदा खानेका छोराछोरीहरूले भने विद्यालय नै नगई साँझ बिहानको छाक टार्न सडकमै व्यस्त थिए। कतिपय बालबालिका बोरा टिप्ने त कतिपय फोहोर सोर्न बाध्य छन्। पशुपतिका बिरजु गिरी यस्तै एक पात्र हुन्। उनी विद्यालय त जान्छन् तर बाल दिवस के हो थाहा छैन। 12 वर्षका उनी समय मिलेको बेला विद्यालय जान्छन् र छुट्टीका बेला भएकी पशुपति परिसरमा त्यहाँ लगाइएका कामहरू गर्छन्, जसको पारिश्रमिक उनका अभिभावकले लिन्छन्। उनीसँगै उनका अन्य साथीहरू पनि फोहोर फाल्नमा उनलाई सहयोग गर्छन्।
पशुपतिभित्र हुन्छ फोहोर फाल्नु पर्छ।
फोहोर फाल्नुपर्छ? अनि फोहोर फालेर पैसा दिन्छ कि दिँदैन?
दिँदैन, त्यत्तिकै गरिदिने हो।
अनि त्यो किन फाल्ने त? अनि कसले फाल्न लाउँछ तिमीलाई?
उहीँको मान्छेहरूले,
हो, अनि त्यो फोहोर फालेको पैसा मम्मी बाबालाई दिनुहुन्छ किन?
मम्मी बाबाले दिन्छ कहिले कहिले।
अनि स्कुल पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
दैनिक रूपमा ठाउँ ठाउँमा बोरा टिपेर गुजारा गर्न बाध्य छन् यी तीन बालबालिका। उनीहरू तिनैजना दैनिक विभिन्न ठाउँमा गएर बोरा टिप्छन् र प्रति किलो 250मा बेच्छन्। तर साहुले पैसा दिए पाउँछन्, नभए यत्तिकै खेर जान्छ उनीहरूको मेहनत।
1 किलोको 50, 2 किलोको 100।
अनि साथीले पैसा दिँदैन। होइन, 10 रुपियाँ किलो।
अनि यो लगेर कहाँ बुझाउँछ तिमीहरूले?
उता कालीमाटीको एउटा कबाड छ, अनि त्यसमा राख्छ।
अनि साथीले पैसा नदिएपछि चोरेर अनि बेच्छु।
हो, अनि एउटा बोराको त कति रुपियाँ दिन्छ तिमीहरूले?
एक बोराको 1 किलो हुन्छ नि 50।
अनि दिनभरिमा कतिवटा बोरा कति किलो टिप्छ दिनभरिमा टिप्यो भने?
होइन, किलो
दिनभरिमा त हुन्छ 1000, 500, 200।
30।
राधिका दाहाल नाङ्लो व्यापार गर्छिन्। गौशालामा उनका 2 छोरी र 1 छोरा छन्। छोरा बिदामा उनलाई सघाउँछन्। सरकारले शिक्षाको गुणस्तरको कुरा गरिरहेका बेला यिनलाई भने आफ्नो 3 छोराछोरीलाई सरकारी विद्यालयमा नै अध्ययन गराउन गाह्रो भएको उनको भोगाइ छ।
बच्चाहरू खै अब पढ्न पाएका छैनन्, अब त्यस्तै खलासी राखिदिएको छ मान्छेहरूले। अब त्यो चाहिँ
तपाईँको चाहिँ के छ अवस्था? छोराछोरीहरू कति जान्छ, पढाउन सकिराख्नु भएको छैन?
पढाउनु त अब सकिरहेछ, दुःख सुख गरेर अब यस्तै नाङ्ले पछाउन पनि राख्नु दिँदैन, अब भागाभाग गरेर पनि राख्छु एकैछिन। यही छोरो छ एउटा, छोरी दुईवटा छ। छोरी चाहिँ पढ्दैछ, सबै सरकारीमै हो, त्यही पनि गाह्रै छ। फिस तिर्नु परिहाल्छ, अब भर्ना गर्दा नि पैसा भन्छन्, अब सानोतिनो कुरामा नि पैसा भन्नुहुन्छ, पैसा तिर्नु परिहाल्यो, गाह्रो छ।
गाह्रो छ त्यो। देशभर बाल दिवस मनाइरहँदा यी बालबालिकालाई भने बाल दिवसको बारेमा थाहा नै छैन। तर यता जिम्मेवारी वहन गरिरहेकाहरू भने ठूला भाषण र वचन दिन व्यस्त छन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र केन्द्रीय बाल कल्याण समितिले काठमाडौँमा गरेको कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्री आशा कोइरालाले बालबालिकाको समग्र विकासका लागि जति सक्दो चाँडो कानुन ल्याउने तयारी भइरहेको बताइन्। ऐनको मस्यौदा तयारी गरी सम्बन्धित मन्त्रालयमा छलफल अगाडि बढाइएको र त्यसलाई छिट्टै संसदमा पठाइने जानकारी समेत दिएका छन्।
सबै किसिमका बालबालिकाहरूलाई, बालबालिका यो देशका भविष्य हुन्, भोलिका कर्णधार हुन्। त्यसैले उहाँहरूलाई उपयुक्त वातावरण सिर्जना गर्नुपर्ने राज्यको दायित्व र त्यो राज्य सँगसँगै हामी नागरिक समाजहरूले सहकार्य गर्नुपर्ने र त्यो राज्यले अघि सारेका समग्र योजनाहरूमा सहभागी बन्नुपर्ने हामी सबै नागरिक समाजको दायित्व हो।
नारामा त आजका बालबालिका भोलिका कर्णधार हुन् भनिन्छ, तर राज्य र समाजले बालबालिकामाथि गर्ने व्यवहारमा भने त्यो देखिँदैन। त्यसैले वर्षमा एक दिन सरकारी बजेट खर्च गरेर ठूला ठूला भाषण गर्नुभन्दा पनि साँच्चीकै बालबालिकाको शिक्षा र स्वास्थ्यमा ध्यान दिने नीति बनाउनेतिर लाग्ने हो कि? अन्यथा बाल दिवस मनाइरहनुको कुनै अर्थ देखिँदैन। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।